नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको माङखा र राम्चे गाविस बीचबाट गएको पहिरो र त्यसको घटनास्थलमा छौँ। मूलत यो राजमार्ग हुँदै चीनसँगको प्रमुख व्यापारिक नाका भएकाले यहाँको बाटो, यहाँको सडक अवरुद्ध छ, आवत जावत अवरुद्ध छ र यसको ठूलो असर यस क्षेत्रमा परिरहेको छ, देशमा नै परिरहेको छ। सिन्धुपाल्चोकको माङखा र राम्चे गाविस बीचमा गएको पहिरोमा परी 156 को मृत्यु भयो, 478 विस्थापित छन्। सँगसँगै करोडौं मूल्यमा भौतिक क्षति भएको छ र नेपाललाई चीनसँग जोड्ने मुख्य स्थल माध्यम अरनिको राजमार्ग क्षतविक्षत भएकाले आवागमन बन्द छ। पहिरोका कारण करिब 2 किलोमिटर सडक क्षतविक्षत छ। यसकारण चीनसँग नेपालको व्यापारिक कारोबार ठप्प छ। करोडौंको मूल्यका सामान बीच बाटोमै रोक्नु परेको स्थिति छ। साथै नेपालमा चिनिया सामग्रीको अभावले दैनिकीमा समेत असर पर्न थालेको छ। बजारमा महँगी बढ्न थालेको छ। कालो बजारी सुरु हुने खतरा छ। दुई देशबीच स्थलमार्ग भएर हुने व्यापारिक सम्बन्ध टुटेको एक साता नाघिसकेको छ। साउन 17 गते सुनकोशी माथि खसेको पहिरोका कारण अवरुद्ध अरनिको राजमार्ग ठप्प हुँदा देशलाई दैनिक करोडौंको हानि भइरहेको छ। यतिसम्म कि मानिसहरू आवत जावत गर्न समेत नसक्ने अवस्थामा छन्। बाटो नहुँदा गम्भीर बिरामी परेकाहरूलाई समेत हेलिकप्टरबाट ल्याउनु पर्ने अवस्था छ। 10 दिनदेखि बाटो नखुल्दा माथिल्लो क्षेत्रका 14 गाविस नाकाबन्दीमा परे सरह भएको छ। दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक महँगी सुरु भएको छ। अभाव र कालो बजारी सुरु भइसकेको छ। माथिल्लो क्षेत्रमा एक सिलिन्डर ग्यासको 4000 रुपियाँसम्ममा कारोबार भएको सुनिन थालेको छ। यससँगै सडक मार्ग अवरुद्ध हुँदा देशले दैनिक 3 करोड बढी राजस्व गुमाइरहेको छ भन्छन् नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष नीलकण्ठ चौलागाई।
यहाँको चाहिँ दर्दनाक स्थितिलाई भने यथावत राख्दै यो व्यापारीको मार्ग र दैनिक राजस्व चाहिँ 2-2.5 करोड 3 करोड उठिराख्ने मुख्य नाका पनि यथावत चलाउनको लागि आग्रह गर्दै यो चाहिँ आजै या भोलि नै एउटा चाहिँ समिति नै उहाँहरूले गठन गरेर यो बाटोलाई या चाहिँ मान्छे हिँड्ने बाटो होस् या चाहिँ गाडी चल्ने बाटो भए तापनि छोटो रुटलाई खोलिदिएर यो सामान दिनमा 10-15 वटा गाडीको आयात गर्न पायो भने पनि अलिकति व्यापारीहरूले राहत पाउँथे कि भन्ने मेरो आशय र मेरो मनसाय छ।
अहिले व्यापारीहरूको मुख्य सिजन मानिन्छ। अहिले नजिकिँदै गरेको तीज, दशैं तिहार र अन्य चाडबाडका लागि आएका सामानहरू रोकिएको छ। यसले गर्दा व्यापारीहरूलाई मात्रै असर परेको नभई बजारमा उपभोग्य वस्तुकै अभाव हुन थालिसकेको छ भन्छन् व्यवसायीहरू।
व्यापारीहरूको यो मुख्य नाका र यो दशैं र तिहारको बीचमा आइराखेको छ। यसले ठुलो असर र अरबौंको चाहिँ सामानहरू त्यहाँ रोकिराखेका छन्। त्यसले चाहिँ हाम्रा व्यापारीहरू आतङ्कित भएका छन्। यो एकातिर यो दर्दनाक अवस्था यहाँ देख्दा देख्दै र अर्को चाहिँ कुरा अरबौंको सामानहरू त्यहाँ खासा बाटोमा र खासाको चाहिँ जुन पहिरोमा गाडीहरूको चाहिँ त्यहाँ चाहिँ 400-500 वटा लोड भइराखेका सामानहरू छन् र माथि पनि गोदाममा त्यत्तिकै सामानहरू छ। तिनीहरूले गर्दाखेरि हाम्रो व्यापारीहरू चाहिँ धेरै भावविह्वल अवस्थामा छन्।
यो पहिरोले यो व्यापारी क्षेत्रमा चाहिँ धेरै असर परेको छ। यो एकमात्र चाइनासँग नेपालको जोडिएको नाका र यसमा दसौँ हजार बिसौँ हजार व्यापारीहरू व्यवसाय गर्नुहुन्छ र उहाँहरूको सबै सामान दसैँको तिजको सामानहरू आएर चाहिँ बाटोमै अड्केको अवस्था छ र त्यो सामान चाहिँ काठमाडौँ नपुग्दाखेरि उहाँहरूले विभिन्न ठाउँबाट लिएको ऋण र उहाँहरूले बैङ्कबाट लिएको ऋण सबै चाहिँ तिर्न नसक्ने अवस्था र उहाँहरूको एउटा घरबासै उठेर चाहिँ उहाँहरू पीडित हुने अवस्था छ।
अहिले व्यापारीहरूको करोडौंको सामग्री सीमा नाका र चीनमा अलपत्र छ। सामग्रीहरू सिजनल हुने भएकाले गर्दा यो सिजनको सामग्री ल्याउनका लागि तत्काल बाटो नखोल्ने हो भने नेपाली व्यापारीहरू उठ्नै नसक्ने गरी थला पर्ने उनीहरू बताउँछन्।
अब हामी व्यापारीहरूले पनि ठूलो लगानी गरेर सामानहरू चीनबाट आयात गरिरहेको अवस्था छ र खास गरिकन भन्नुपर्दा अहिले दसैँको सेरोफेरोमा हामीले ऋण धन ऋण काटेर हुन्छ, ब्याङ्कबाट हुन्छ, सहकारीबाट हुन्छ, विभिन्न साहु महाजनबाट विभिन्न किसिमको सम्झौताका ब्याजहरू काटेर हामी चाइनामा गएर भर्खरै सामान हालेर आएको अवस्था छ। र मलाई भन्नुहुन्छ भने म चाइनामै थिएँ, यहाँ पहिरो खस्दाखेरि सामान किनौँ कि नकिनौँ, के गरौँ, एकतिर देशको त्यो दशा, अर्कोतिर सामान किन्न आइएको छ। बहुत पीडाका साथ नेपाल फर्कियो र अहिले सामान बाटोमा छ हाम्रो। र हामी आम व्यापारीहरूको साह्रै धेरै सामान छ जो दसैँको लागि वर्षभरि जति सामान बेचिन्छ दसैँमा एकलौटी त्यति नै मात्रामा सामान बेचिन्छ र सम्पूर्ण पुँजी दसैँको सेरोफेरोमा सबै व्यापारीहरूको मोटामोटी मुष्ट पुँजी नै अहिले गएर चाइनामा थन्किएको छ र सामानमा थन्किएको छ। र त्यो सामान यदि आएन भने हामी सम्पूर्ण व्यापारीहरूको एउटा कारोबार गर्ने हैसियत, कारोबार गर्ने सिलसिला नै एउटा ब्रेकअप हुन्छ।
सरकारले क्षतिग्रस्त भएको करिब 2 किलोमिटर सडक खुलाउने प्रयास थालेको बताए पनि त्यसको वैकल्पिक मार्गका रूपमा पहिल्याइएको टेकानपुर ताउथली पिस्कर धुस्कुन हुँदै बाह्र विसे जोड्ने 34 किलोमिटरको ट्र्याक उपयुक्त, गुणस्तरीय र वैज्ञानिक नहुने व्यवसायीहरूको धारणा छ। बर्खाको मौसममा खोलिएको यो ट्र्याकबाट सवारी साधन आवत जावत गर्न सहज हुने अवस्था छैन। अझ ठूला र हेभी सवारी साधन सञ्चालनमा समस्या हुने धारणा व्यवसायीहरूको छ। यसकारण पुरानै बाटो जति सक्दो चाँडो खोलिनु पर्ने धारणा उनीहरूको छ।
व्यापार व्यवसाय अब मा चाहिँ ठुलो असर परेको छ। अब यो नजिकै अब यो दसैँ बडा दसैँ आइरहेछ। बडा दसैँको लागि अब सबै सामानहरू खासामा आएर थुप्रिएका छन्, अब बिच बाटोमा थुप्रिएका छन्। अब व्यापारीहरू चाहिँ अब यो व्यापारको हिसाबले हेर्दा ठुलो मार्ग पर्ने सम्भावना छ।
नजिकिँदो चाडपर्वको मौसमका कारण चीनबाट आयात हुने र त्यसतर्फ निर्यात गरिने सामग्रीका लागि अरनिको राजमार्ग तत्काल सुचारू गर्नुको विकल्प देख्दैनन् उनीहरू। यदि यो राजमार्ग भदौको दोस्रो हप्तासम्म खुलेन भने नेपाली बजार त्यसबाट प्रभावित हुनेछ भने व्यवसायीहरू ठूलो आर्थिक मर्कामा पर्ने बताइरहेका छन्।
हाम्रो यो सुनकोशी नदीलाई बाँध बनाएर जुन यो धन जन हरेक कुरा क्षति भएको छ र राज्यले यो चारवटा विकल्प, बाटोको चारवटा विकल्प भनेको छ। त्यो विकल्पहरूमा मलाई सर्वप्रथम यो नै एउटा विकल्प लाग्यो कि यो अहिले जुन खोलिरहेको यो खोला छ, यो खोलाभन्दा यताबाट अलिकति विस्फोट गराएर ल्याउन सकेको खण्डमा चाहिँ पक्कै पनि यो बाटो बनाउन अलि सजिलो हुन्थ्यो कि। र मलाई राज्यले अब त्यो भ्याकुमहरू हुन्छ कि अरू के के यो उपकरणहरू लगेर त्यहाँ लगेर हेलिकप्टरबाट हिजोदेखि लगिरहेछ भन्ने सुनिरहेको छु। अब छिटोभन्दा छिटो दुई चारवटा स्काइभेटरहरू लैजाओस् र त्यताबाट बाटो खोल्न सकेको खण्डमा पक्कै पनि लाग्छ होला, अनुमानित गर्न सक्दैन हामीले, महिना दिन लाग्छ कि 15 दिन लाग्छ कि त्यो आफ्नो ठाउँमा छ। तर यसले यो देशको मात्रै नभएर दुई देश बिचको मित्र राष्ट्र चीनसँगको नि हाम्रो एउटा व्यापारको लागि सयौँ गाडीहरू अड्केर बसिरहेका छन्। धेरैजनालाई यो पहिरोले पीडित बनाएको छ। त्यो माथि यो अब दसैँ मुखमा आइरहेको छ। हरेक कुराले गर्दाखेरि छिटोभन्दा छिटो बाटो खुलिदिएको खण्डमा पक्कै पनि व्यापारीहरूको पनि हितमा हुन्थ्यो। व्यापारीहरूले पनि यस हरेक कुरालाई चासोको साथ हेरिरहेको छ। राज्यले पनि यस विषयलाई एकदम चासोको साथ हेरोस्।
पहिरो गएको भन्दा माथि रहेका 14 गाविसका नागरिक सामान्य आवत जावतका लागि ट्र्याक खोलिएको भए पनि व्यवसायका लागि यही मार्ग खोलिनुपर्ने आवाज उनीहरूले उठाइरहेका छन् र सरकारले तत्काल राजमार्ग सुचारू गर्नुपर्ने धारणा उनीहरूको छ। दर्शकहरू, जब राम्छे र माङ्खा गाविस बीचबाट यो पहिरो खस्यो, यहाँको अवस्था दर्दनाक छ धेरै अर्थमा कि प्राकृतिक विपत्तिले मानिसहरूको उठीबास गराएको छ एकातिर, साथसाथै नेपाल र चीनको प्रमुख व्यापारिक नाका तातोपानी नाका पुरै अवरुद्ध भएको छ। यहाँको सडक अवरुद्ध हुँदा देशमा नजिकै आउँदै गरेको नेपालीहरूको महान पर्व दशैंलाई केन्द्रित गरिएको बजार र त्यससँग उपलब्ध सामग्रीहरू पनि रोकिएका छन् र यहाँको व्यापार धेरै घाटामा गएको छ।
हाम्रो चाहिँ तातोपानी भन्सार सबभन्दा महत्त्वपूर्ण नाका हो र 4 करोडदेखि 6 करोडसम्मको करिब करिब यसले प्रतिदिन राजस्व चाहिँ असुल गर्ने नाका हो। त्यो चाहिँ बन्द 10 दिनदेखि चाहिँ बन्द भएको छ। 1 अरब जतिको चाहिँ त्यसको नोक्सान भएको छ। दोस्रो कुरा, अहिले तातोपानी भन्सार भएर आउने सामानहरू नेपालीहरूको लागि न्यानो कपडा अनि अब दसैँ तिहारको लागि चाहिँ आवश्यक सामग्रीहरू सबै चिज त्यतैबाट आउने हो र त्यो चाहिँ हाम्रो नेपाली व्यवसायी दाजुभाइहरूले गोन्जाओबाट र चिनको अरू सहरहरूबाट त्यो सप्लाई गरिसक्नु भएको छ। त्यसलाई चाहिँ ढुवानी भइसकेको छ र चिनको बोर्डरमा आएर त्यो चाहिँ थन्किएको छ। र अब त्यसले एकातिर राष्ट्रको लागि सबभन्दा ठुलो चाहिँ नोक्सान परिराखेको छ, अर्कोतिर हाम्रो ठुलो चाहिँ नोक्सानी र नेपाली जनताहरूको लागि प्रत्यक्ष रूपमा असर पर्ने भनेको यो दसैँ तिहारको जस्तो चाहिँ समयमा, जाडोको समयमा प्रयोग हुने सबै सामानहरू त्यहाँ रोकिँदाखेरि नेपाली जनताले महँगीको मार खप्नुपर्ने र नेपाली जनतालाई चाहिँ त्यसबाट पनि अर्को ठुलो चाहिँ नोक्सानी हुने त्यो चिज पनि भइराखेको छ। त्यसै कारणले यसलाई यसको चाहिँ यो माथिको तालको सतह छिटोभन्दा छिटो घटाउने र तलतिरका जनताहरूलाई पनि अहिले जसरी उठीबास भइराखेको छ त्यसलाई ढुक्कसँग बस्न सक्ने स्थिति यसबाट सामान्य हुने स्थिति सिर्जना गर्ने र यो चाहिँ बाटो जति सक्दो छिटो बाटो राष्ट्रले चाहिँ सबै उसको आफ्नो ध्यान केन्द्रित गरेर यो बाटो चाहिँ छिटोभन्दा छिटो खोल्नुपर्छ। हामी सबै चाहिँ सम्पूर्ण जनताहरू पनि लाग्नुपर्छ, व्यवसायीहरू पनि लाग्नुपर्छ।
यसबीच नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष प्रदीप जङ पाण्डे स्थलगत भ्रमणपछि फर्किएका छन् र उनले भनेका छन्, सरकारलाई दैनिक 3 करोड बढी घाटा लागिरहेको छ, यसकारण तत्काल यो बाटो खोलिनुपर्छ।
हाम्रो मतलब केन्द्रीय सदस्यहरू उपाध्यक्ष सुद्धा लिएर मैले गएँ, त्यहाँ हेरेँ, तपाईँको अवस्था हेरेँ, कसरी पहिरो गयो, त्यसको निकास के हुन सक्छ। हामीले हेर्दाखेरिमा आजको दिनमा त्यहाँ 250 क्युसेक पानी प्रति सेकेन्ड आउँदो रहेछ। त्यसको डिस्चार्ज बाहिर निकाल्ने काम चाहिँ अहिले दिउँसोको तथ्याङ्क 265 क्युसेक मात्रै छ। भनेपछि करिब जति पानी आउँथ्यो त्यति बेला निस्किन सकेको छ, 15 क्युसेक पानी बढी निस्केको छ। भने त्यसलाई अहिलेको दिउँसोबाट डेढी पानी निकाल्न सकियो भनेदेखि जुन त्यो पोखरी छ, जुन त्यो पोखरी बन्न गएको छ, त्यो 1.5 दिनभित्र 2 दिनभित्रमा त्यो पानी सुक्छ, त्यहाँ त्यो पानी लेभलमा आउँछ। त्यहाँ आउने बित्तिकै के छ, 1 किलोमिटरदेखि 1.5 किलोमिटर बाटो त्यहाँ पानी मुनि पर्न गएको छ, त्यो बाटो सङ्लो किसिमबाट बाटो छ, अलिकति भत्केला बनाए पुग्छ। 600-700 मिटर बाटो जुन पहिरो गएको छ त्यसलाई मतलब साधारण ट्र्याक खोलिदियो भनेदेखि बाटोमा तुरुन्तै निकास हुनु, त्यो गर्दाखेरि मलाई लाग्छ कि 3-4 दिनभित्रमा त्यो हुन सक्नुपर्ने हो। तर आज 11 दिन भइसक्दाखेरि पनि त्यसलाई हामी हुन त सरकारले गर्न कोसिस गरेको होला, सबै कुराहरू निजी क्षेत्रले हामीले एउटा औलाउने अथवा चाँडै होस् भन्ने, त्यसको निकास होस् भन्ने हाम्रो उद्देश्य हो। मलाई लाग्छ कि निजी क्षेत्रले भनेको कुरा सरकारले मनन पनि गर्छ, तर के तर सकेसम्म तर युद्ध स्तरले काम गर्न सक्यो भनेदेखि चाहिँ साँच्चीकै राहत हुन्छ र एउटा आर्थिक क्षेत्रमा जुन नोक्सान छ, सरकारलाई पनि नोक्सान भयो र व्यापारीलाई पनि नोक्सान भयो र राष्ट्रको एउटा जुन नाका छ त्यो नाका पनि अवरुद्ध हुँदाखेरि पर्यटनदेखि लिएर हाइड्रो पावरसम्म दूरगामी असर पनि पर्छ, तत्काल असर दूरगामी असर पनि पर्छ। यसलाई चाहिँ ढिला गर्नुहुन्न।
व्यवसायीको 1 अर्ब भन्दा बढी रकमको सामान अलपत्र परेको र यसबाट नेपाली बजारमा असर परिसकेको उनले बताएका छन्।
अहिले यो दसैँभन्दा अगाडिको चाडबाड हो, त्यसमा एउटा साधारण मानिसको लागि अथवा कम आय आर्जन भएको मानिसको लागि चाइनाबाट आउने सामान चाहिँ धेरै सस्तो पर्न आउँछ। एउटा सिलाइको मोलभन्दा पनि सस्तोमा कपडा पाउँछ। एउटा साधारण निम्न स्तरका मानिसहरूको लागि दसैँमा एउटा एक जोर लुगा फेर्ने जुन एउटा धोको छ त्यो पुरा गर्नलाई चाइनिज लुगाहरूले धेरै मद्दत गरेको छ। र दसैँ अगाडि हुँदाखेरिमा सामान्य व्यापारभन्दा यो साउनको लास्टदेखिको व्यापार चाहिँ बढ्छ। अहिले पछि करिब करिब 2 करोडको राजस्व उठ्थ्यो भने अहिले 3 3.5 करोडको राजस्व पनि दसैँ अगाडि उठ्ने छ। र 600वटा कन्टेनर त लोड भएर त्यहीँ बसेको छ, बाटामै लाइन लाएर बसेको छ। त्यसमा कतिपय पेरिसेबल गुड्स, तुरुन्तै सड्ने चिजहरू छ नि, फलफुल छ अथवा कुनै खाद्यान्न छ भनेदेखि पनि त्यो चाहिँ नष्ट हुने अवस्था छ। त्यो बेलाको गर्मी, त्यो बेलाको बन्द हावा नआइकन जाने ठाउँले गर्दाखेरि एकतिर त नोक्सान छँदै छैन। अर्को कुरा 600 कन्टेनरभन्दा पनि पर खासा अथवा लासासम्म पनि कतिपय सामानहरू चाहिँ गोदाममा थन्किएर बसेको, त्यो एउटा नोक्सान हो। र साधारण व्यापारीहरूले ब्याङ्कबाट लोन लिएर अथवा वित्तीय संस्थाबाट लोन लिएर, सहकारीबाट महँगो ब्याजमा लोन लिएर केही आर्जन गरौँ र यो दसैँको बेलामा पनि एक वर्षको व्यापार चाहिँ दसैँको एक वर्षको कारोबारले धान्ने अवस्था पनि छ। वास्तवमा त्यो हेर्ने हो भनेदेखि त कति मानिसहरूको त्यहाँ सामान पऱ्यो भने त घरबार जाने अवस्था पनि छ।
यससँगै हाइड्रो पावरदेखि पर्यटनसम्म गम्भीर असर परेको उनले बताएका छन्। राजमार्ग अवरुद्ध हुँदा हाइड्रोको उत्पादनदेखि पर्यटकहरूलाई समेत गम्भीर असर परेकाले तत्काल बाटो खोल्नुपर्ने उनको धारणा छ। अध्यक्ष पाण्डेका अनुसार वैकल्पिक अरू मार्ग भन्दा पनि त्यही बाटो खोल्नका लागि पानीको सतह घटाएर तत्कालै सम्भव रहेको उनले बताएका छन्।
अब छेउबाट हामीले ट्र्याक खोल्ने कुरामा त्यो ढिला हुनसक्छ, त्यहाँबाट त्यहीँ यताबाट खोल्दाखेरि पनि त्यति गाह्रो छ जस्तो लाग्यो। त्यो विषयमा हामीले त्यहाँको सिडिओलाई पनि भेट्यौँ, त्यहाँ भएका डिएसपीलाई पनि भेट्यौँ, त्यहाँ भएका अरू व्यक्तिलाई, उनीहरूको भावना पनि एउटै किसिमको मैले देखेँ। लोकल प्रशासनको, स्थानीय प्रशासनको पनि जुन किसिमबाट हाम्रो सोचाइ थियो त्यो सोचाइ मिल्न आयो। अब सरकार पक्षबाट जे जे गर्न परिन्छ त्यो गर्न सकिन्छ। 3-4 दिनभित्रमा पानी लेभल घटाउन सक्यो भने चाहिँ त्यति साह्रो दुखेस छैन।
यसका लागि सरकार गम्भीर हुन उनले आग्रह गरेका छन्।
सुनकोशी नदी पहिरोले थुनिएपछि अरनिको राजमार्ग अवरुद्ध भएको छ र जसका कारण नेपाल चीनबीच हुने व्यापार ठप्प भएको छ यति बेला, जसका कारण व्यापारी वर्गमा निकै ठुलो असर परेको छ।
सिन्धुपाल्चोकमा सुनकोशी माथि खसेको भीषण पहिरोको असरमा छटपटाइरहेका नागरिकहरू, आफन्त, घरबार, धन सम्पत्ति, जमिन, बस्ती केही रहेन। बिचल्ली छ सयौं परिवारको, कैयौं बेपत्ता छन्, उनीहरूको संसारै पुरिएको छ। यस्तो शोक र भयबीच मानवीय सद्भाव र सहयोगको अभियान। भयावह प्राकृतिक विपत्तिमा परेका सिन्धुपाल्चोकका सुनकोशी पहिरो पीडित नागरिकहरूलाई सहयोगका लागि न्युज 24 टेलिभिजनको सहकार्यमा सिन्धुपाल्चोक उद्योग वाणिज्य संघ, नेपाल हिमालय सीमापार वाणिज्य संघ र नेपाल ट्रक कन्टेनर व्यवसायी संघको संयुक्त पहल प्राकृतिक प्रकोप पीडितका लागि राहतको प्रयास। सुनकोशी पहिरो पीडित राहत कोषको सिटिजन ब्याङ्कमा रहेको खाता नम्बर 001 000 2359 CA, जनता ब्याङ्कमा रहेको खाता नम्बर 003 101 009 544 901। यो मानवीय सहयोग र सद्भावको नेपालित्व हो। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाई पावर न्युज हेर्दै हुनुहुन्छ। पावर न्युज निरन्तर सिन्धुपाल्चोकमा सुनकोशी नदीमाथि खसेको पहिरोको त्रासदी र त्यो बेहोरिरहेका नागरिकहरूको पीडामा केन्द्रित छ र हामी त्यसलाई निरन्तर फलोअप गरिरहेका छौँ।
पहिरो गएपछि क्षत विक्षत भएको अरनिको राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन अझै लामो समय लाग्ने अवस्था छ। यसले समस्या अझै बढ्ने अवस्था देखिएको छ। सरकारले क्षत विक्षत भएको सडक खुलाउने जिम्मा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिएको छ। पहिरो गएपछि डिभिजन कार्यालय चरीकोट र जिल्ला विकास समिति सिन्धुपाल्चोकले बाटो खोल्ने प्रयास गरिरहेको भए पनि तत्काल खोलिएको अस्थायी ट्र्याकबाट हल्का सवारी साधन मात्र आवत जावत गर्न सक्छन्। तर स्थायी रूपले यो ट्र्याकबाट सवारी साधन हिँडाउन नसकिने हुँदा हेभी लोड बोक्ने सवारी साधनलाई सञ्चालनमा ल्याउन पुरानै राजमार्ग मर्मत गर्नुपर्ने व्यवसायीहरूले आवाज उठाएका छन्।
यही अवस्था रह्यो भनेदेखि अहिले चाहिँ हाम्रा व्यापारीहरू एउटा एकातिर विस्थापित हुने, किन भन्दाखेरि विस्थापित कसरी हुन्छन् भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ दिन चाहन्छु कि उहाँहरूले सहकारीबाट पैसा लिने, ब्याङ्कबाट चाहिँ महँगो, अब ब्याङ्कमा थोरै चाहिँ दिनको लागि 2-3 महिनाको लागि लिँदाखेरि महँगो ब्याज पनि तिर्नुपर्ने अवस्था आउँछ। त्यो यो यदि चाहिँ यो सिजन गयो भने त्यो सामान एक वर्षसम्म कुर्नुपर्ने अवस्था आउँछ।
नेपाल सरकारसँग हाम्रो विशेष आह्वान पनि के छ भने सकेसम्म चाँडो छोटो बाटो र 10-15 दिनभित्रैमा व्यापारीहरूको सामान समयमै काठमाडौँ पुग्ने गरी बाटोको व्यवस्था होस् भन्ने हाम्रो धेरै ठुलो आग्रह अनुरोध नेपाल सरकारसँग रहेको छ।
अब अलिकति चुनौतीपूर्ण भए पनि ती ढुङ्गाहरू झर्न लागेका ढुङ्गाहरू चाहिँ यो सानो सानो ब्लास्ट गरेर झारेर र अनि त्यताबाट चाहिँ यो जुन यहाँ अलिकति समथर जस्तो जग्गा छ त्यो जग्गामा चाहिँ बाटो कसरी मिल्छ त्यसरी चाहिँ खोल्ने प्रयास भइदियो भनेदेखि अहिले पनि पारीबाट मान्छे हिँडिराखेको हामीले देख्यौँ, त्यो ठाउँबाट नि हिँडिराखेको देख्यौँ। यहाँबाट खुल्यो भने चाहिँ ल गाडी नै पास हुन सकेन भने पनि 1 किलोमिटर बोकाएर चाहिँ सामान पार गर्नलाई खासै गाह्रो हुँदैन। अलिकति खर्च बढे पनि सबै सुरक्षित हुने थिए, नत्र भने पारीबाट जाने जुन औषधि खाद्यान्नहरू मात्रै लाने सानसानो ट्याक्समा मात्रै जाने बाटो त सम्भव होला, तर भेन आउने जुन लोड गाडीहरू आउन सक्ने अवस्थाको बाटो हुँदैन र पारीको बाटो चाहिँ बोकाएर ल्याउन पनि दिनभरि नै लाग्ने, एक भारी माल वारी ल्याउनलाई चाहिँ दिनभरि लाग्ने अवस्था हुँदाखेरि पारीबाट सम्भव छैन। र यो यदि सम्भव भएन र यो बाटो कमसेकम भदौको 15-20 सम्म पनि खुल्ने अवस्था भएन भनेदेखि नेपाली व्यापारीहरू 20औं वर्षदेखि व्यापार गरेर आएका व्यापारीहरू चाहिँ फुटपाथमा पुग्ने अवस्था छ।
पहिरोले मानवीय र भौतिक क्षतिको अलावा सडक खण्ड समेत क्षत विक्षत बनाएपछि यति बेला समस्या अरू बढेको छ। तर सरकारले भने बाटो खुलाउने प्रयास भइरहेको जनाएको छ। बाटो खुलाउनका लागि भएको प्रयासबारे सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी भन्छन्,
सिन्धुपाल्चोकमा सुनकोशी माथि खसेको पहिरो, थुनिएको सुनकोशी पहिरो नाघेर बग्न त थालेको छ, तर खतरा अझै छ। सयौं परिवारको बिचल्ली, दर्जनौं बेपत्ता, 4 जलविद्युत आयोजना अवरुद्ध, करोडौंको क्षति, शोक र भयबीच सिन्धुपाल्चोकबाट निरन्तर अपडेट मात्र न्युज 24 टेलिभिजनमा।
यो दिनमा पोखरा र यो रात परेपछिको पोखरा।
But there's no place that is open. So maybe if the restaurants and bar were open, we could enjoy the Nepali lifestyle more and more.
रात को 11 बजे मार्केट भी बंद है, गेस्ट हाउस भी बंद है, होटल भी बंद है, रेस्टोरेंट भी बंद है। ओपन करना चाहिए 24 आवर।
रातभर जाग्न चाहन्छ पोखरा, अर्थात् 24 our open मार्केटको चाहनामा देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पोखरा। रातको 11 बजे नै पोखरामा जम्मै कर्फ्यू लागे जस्तै हुन्छ। प्रतीक्षा गर्नुहोस्।
अहिले चाहिँ पारिपट्टिबाट एउटा ट्र्याक चाहिँ तपाईँको जिरो किलोमिटर भनेर कायम गर्ने यो चाहिँ खाडी चौरमा रहेको चिरी सडकको पुललाई, सुनकोसीको पुललाई जिरो कायम गरेर त्यस पछाडि त्यो अहिले केही ट्र्याकहरू छन्, केही बाटाहरू छन्, बिचमा आवश्यक पर्ने केही पुलहरू, केही किलोमिटर चाहिँ नयाँ ट्र्याक पनि खोल्नुपर्छ। त्यो ट्र्याक चाहिँ तुरन्त खोलेर भदौ 25 गतेसम्ममा यसलाई चाहिँ व्यापारिक सामानहरू चाहिँ कन्टेनरहरू आउन सक्ने अवस्था बनाउने भनेर सेनाले अब काम सुरु गरिसकेको अवस्था छ।
अवरुद्ध भएको सडकलाई बेली ब्रिज मार्फत खुलाउने प्रयत्न जारी राखिएको छ, तर पनि अझै यो कहिलेबाट सञ्चालनमा आउँछ यकिन रूपले भन्न सकिने अवस्था छैन। त्यसैले सरकारले तत्काल यो बाटो खुलाउनका लागि प्रयासहरूलाई अगाडि बढाउन जरुरी छ। अहिले बनाएको अस्थायी ट्र्याकबाट हल्का सवारी साधन मात्रै आवत जावत गर्न सक्ने भएकाले यसको विकल्पमा जमेको पानीलाई निकास गरी तत्काल राजमार्ग खुलाउन सरकारले पहल थाल्न जरुरी भइसकेको छ।
दृश्यमा हेरेर थाहा पाउनुभयो होला कस्तो छ सिन्धुपाल्चोकमा सुसाउन छाडेको सुनकोशी र नागरिकको आँखामा सुसाइरहेको आँसु। यसपछि भन्नु नै अरू केही छैन। यति नै आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।